हिजोको एउटा मिटिङमा भारतीय जनता पार्टीको चुनावी जनसभामा हाम्रो जिल्लाको माननीय राजु बिष्टज्यूले उहाँले कालिम्पोङको विधायक रुदेन सादा लेप्चाज्यूलाई तँ भनेर जुन प्रकारको सम्बोधन गर्नुभयो, यो एउटा सांसद जस्तो गरिमामय पदमा रहेर उहाँले यसरी तँ भन्नु, यो शब्द प्रयोग गर्नु एकदमै म गुन्डा हुँ भन्नु उहाँले खोज्नुभएको। यसले उहाँ एउटा शिक्षित एउटा हाम्रो सांसद, उहाँले यो प्रकारको बोली चाहिँ त्यति सभ्य समाजको लागि यो ठिक भएन। उहाँको जुन चाहिँ गरिमा छ त्यो गरिमाको पनि एउटा विपरीत हो। अहिले विशेष गरेर मणिपुरले दार्जिलिङ चलाउन खोजिँदैछ। मणिपुरमा तपाईँहरूलाई थाहा छ मणिपुरको हालत कस्तो भइरहेको छ। भारतीय जनता पार्टीको सरकार त्यहाँ हाम्रो नेपालीहरूमाथि कति दुर्व्यवहार भइरहेको छ। त्यहाँनिर मणिपुरमा भारतीय जनता पार्टीको सरकार रहँदा रहँदै पनि त्यहाँको मान्छेहरू खुसी नभएर गृहयुद्ध नै चलिरहेको छ। विगत 3 वर्षदेखि मणिपुर जलिरहेको छ। मणिपुर जल्दा समेत पनि उहाँले एक शब्द आफ्नो जन्मभूमिको उहाँले आवाज उठाउनु भएन। कुनै पनि दिन सांसद त दार्जिलिङको मात्रै नरहेर सम्पूर्ण भारतको नै उहाँ सांसद हो। सांसदको एउटा सीमा हुँदैन, उहाँले जितेर मात्रै दार्जिलिङबाट जानुभएको हो। तर भारतको इस्युमाथि उहाँले बोल्न सक्नुहुन्छ। यसै पनि मणिपुर उहाँको आफ्नो जन्मथलो भएर पनि मणिपुर जलिरहँदाखेरि पनि मणिपुरको त्यहाँनिरको ट्राइबलहरूमाथि, मणिपुरको गोर्खाहरूमाथि त्यहाँको जुन प्रकारको बेहालत जलिरहेको अवस्था उहाँ नबोल्नु एउटा दुःखदायी कुरा हो। त्यहाँनिर धेरै चर्चहरू जलियो, धेरै क्रिस्चियनहरूमाथि, माइनोरिटीहरूमाथि धेरै प्रकारको झमेलाहरू भयो। उहाँले आफ्नो क्षेत्रको त कुनै दिन केही देखिएन, तर उहाँको झुकाउ ज्यादै दार्जिलिङमा हुँदैछ, दार्जिलिङ पहाडमा हुँदैछ। यहाँ दीर्घौँ दिनदेखिको जुन चाहिँ चियाबारीको समस्या त यहाँको बाजे बोजूहरूलाई थाहा छ नि होइन। विगत दिनहरूदेखि लिएर माइला बाजे रतनलाल ब्राह्मणहरूदेखि लिएर आनन्द पाठकहरूदेखि लिएर एसपी लेप्चाहरूदेखि लिएर अनि कङ्ग्रेसी नेताहरू, गोर्खालीगका नेताहरू, एकदमै वरिष्ठ नेता साहित्यकारहरू जुन चाहिँ दार्जिलिङ पहाड बनाउनुमा जुन प्रकारको पूर्वजहरूले जुन चाहिँ कामहरू गर्नुभएको थियो, आज त्यो सबै कुरालाई उहाँले लात हान्दै अहिले दार्जिलिङ पहाडमै जो चाहिँ यहाँ खाँटी जन्मिनु भएको छ, यहीँको बासिन्दाहरू जसले चाहिँ दार्जिलिङलाई आफ्नो भूमि माया गर्नुहुन्छ, चाहे दार्जिलिङ, कालिम्पोङ जहीँ पनि होस्, तर आज यहाँकै गोर्खा भूमिपुत्रहरूमाथि उहाँले म गुन्डा हो भन्ने, तँ हो भन्ने, 100 दिनको रोजगार बन्द गर्ने होइन, केन्द्र योजना परियोजनाहरू बन्द गर्ने, यो सबै षड्यन्त्रहरू भारतीय जनता पार्टी उहाँ नै हो, उहाँले आफैले भनेको हो। र यो समयमा आएर त अझै उहाँले एकदम जुन प्रकारको मानिसहरूमाथि एउटा प्रलोभन देखाउने कामहरू, जिटिए उडिहाल्छ भन्ने कुराहरू, ममता ब्यानर्जीलाई फुपूको संज्ञा दिने होइन, यो यहाँको क्षेत्रीयता त यसै पनि माननीय राजु बिष्ट र उहाँको पार्टीले सबै सक्यो नि। यहाँको क्षेत्रीयता त एउटा केही पनि रहेन क्या। अहिले त तपाईँहरूले देख्नुभयो योपालिको चुनावमा त झन् भारतीय जनता पार्टीको सिम्बल यहाँको क्षेत्रीय पार्टी नै तुराइदियो। पहिला त अब जिएनएलएफ पार्टीलाई सक्यो होइन, त्यसको बादमा आउँदै आउँदै अब अहिले हामी धारावाहिक रूपमा हेर्दैछौँ धेरै समस्याहरू देखेको। र यो जुन प्रकारको अहिले आएर यो तुच्छ व्यवहारको बातहरू गरिँदैछ, यो ठिक होइन राजनीतिमा। यो त एउटा पर्व हो, राजनीतिमा सबै हाँस्दै गाउँदै नाच्दै रमाइलो गर्दै भोट माग्नुपर्ने समयमा यो अलिक थ्रेट जस्तो पनि लाग्यो, यो चाहिँ ठिक होइन। फेरि पनि पश्चिम बङ्गालमा माननीय मुख्यमन्त्री चौथो पटक मुख्यमन्त्री हुनुहुँदैछ। दार्जिलिङ पहाडलाई शान्ति राखौँ, दार्जिलिङ पहाडको सर्वाङ्गीण विकास, यहाँको रोजगार, यहाँको विभिन्न समस्याहरू छ, यहाँको समस्याहरूलाई हामीले समाधान गर्नुपर्छ। सरकार फेरि पनि आउँछ। अब केही दिन पछाडि 4 तारिक हामीले फेरि पनि पश्चिम बङ्गालमा ममता ब्यानर्जीको सरकार अनि पहाडबाट पनि योपालि तपाईँहरूले एकदम टर्च लाइटको चिन्हमा तपाईँहरूले भोट दिएर पठाउनुहोस्, विपुल भोट दिएर पठाउनुहोस्। यो सधैँ राज्यमा एउटा सरकार, पहाडमा अर्को भएर केही पनि हुँदैन। हामीले मौरी खाने पनि देख्यौँ होइन, हामीले डोको बोक्ने देख्यौँ, हामीले बाँदर नचाउनेहरू देख्यौँ। यो टाइम पास मात्रै हुन्छ क्या। यो टाइम पास चाहिँ अब हामीले गर्नु हुँदैन। र विशेष गरेर अनुरोध गर्न चाहन्छौँ कि यो पालिको युवा साथीहरूले दार्जिलिङ पहाडको सर्वाङ्गीण विकासको निम्ति तपाईँहरूले आफ्नो बहुमूल्य भोट टर्च लाइटमा दिनुहोस्। तपाईँहरूलाई विशेष विशेष गरेर आह्वान गर्न चाहन्छौँ। धन्यवाद।